हे मन ताइले त यो अनि सेतकुन दुई तौले अनि ग्यार दिवे यो न
ना मैले भेट्नु फेरि टाढा छ अनि
त्यो अझ चिउरे त टाढो चाहिँ
बेला बेलै होला नि त।
आउनु पर्यो नि, अब आउँदैन, त्यत्रो टाढो छ अरे। धेरै तेल त्यहाँ परेछ बुढोले
कहाँ गयो तेल? के को तेल हो?
जुलुलु भएर।
कति मिठो कि
कसले बनाएको त?
कसले बनाएको? मेरो बुढीले।
त्यति मिठो हुन्छ? चिनी भन्दा चर्को छ यहाँ। नगल निये त मेरो। यी फेरि भयो यसले जाऊँ।
साथै बङ्गाल जाउँ।
अचार दाइब्रो फेरि ताइनहरूले
अबको 4-5 दिनमा चाहिँ मकै पानी पऱ्यो, पानी चाहिँ परेन, पानी नपरे पनि धान निक्लिन्छ। अब
निक्लिन्छ।
निक्लेपछि पानी परेन भने मकै खर्छ।
त्यो चाहिँ किन काम गरे ल त धान भने हेर्ने के त्यो किन दियो?
मनले भनेर
खै मेरो बिहा त्यो एउटा बाबुले दिन्छ है। कति टुङ्गो राख्यो ल खानु न। किन
के खाएको मैले डाँडामा गएर चटपटी खाएको?
खाइदियो मैले चटपटी खाएको। ए हो रहेछ त।
यिनीहरू त चटपटी त त्यही भएर खोजेको।
अब
चटपटी भएपछि तिनीहरूलाई भातै चाहिँदैन।
मलाई दियो भने मैले भात खाँदैन।
गिठा यत्रो बिक्री छ त।
कुन बढी त पनि लगाउनु हुँदैन र मलाई नचल्दैन जो खान्छ आधा।
खेलेर बस्दैन हामी खेलेर बस्दैन।
ए
कसले झार्छ सदानन्द हे तर समातेर बस्नु मैले चार पाँचचोटि भेट्छ।
के अरे के भएर
के भयो?
गरेन झार झाऱ्यो भने यसरी समात्यो मैले।
अब त्यो बिमा फिर है फनिँदा यो जाने बाली त
यो डुन्डी त दाइले भन्नुभएको जस्तो यो पाखा सबै हालिदिनु पर्छ क्या।
त्यसलाई त
एउटा खेती के लगाएर अरे यो त बिक्री हुने चिज त नि कम मिठो हुन्छ त्यो।
एक मुठो दुई मुठो जाऊ कहाँ बिक्री गर्न जानु, एक डोको दुई डोकोसम्म
हो, त्यति निक्लेसम्म त्यहाँ हाल्यो हुन्छ नि भनेको नि।
ए भयो मात्रै के
हातै दाँत र दाँत क्लिक्क भयो।
चौध येलो पोको अनि म सब ए छ त त्यो स्याल पाउनु थियो।
भने
पाँचजना के खाइरह उयो?
यो भिजाएको पानी के भयो त?
यो खाएपछि
पाएको कुरो चाहिँ आखिर यो खाएर
ओ
यही पानी हो क्या, गर्मी काट्नलाई खाना पर्ने पनि
त्यो पनि हो नि त। लास्टको पालमा चाहिँ कति मिठो भएर थियो। फेरि उठेन खाउँ भन्नु पनि छैन फेरि हेर्न।
अस्ति पालमा खानु पाएन माउहरू गएर।
खोज्नुपर्छ।
अनि टाउको तर त खोज्दैछु तर चिप्सिनमा
त्यस्तो हुन्छ है अब
त्यो नि च्याक चिरी च्याल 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 त बरु मामिनमा
रक्सी पारेर चाहिँ गरेर पार्ने
यसो जस्तो लाग्छ।
यो खनेर राख्न पाएर पछिसम्म उठिन खान पाउँथ्यो कि। यो त जबरजस्ती खुसी अब जाने बेलामा गरे हो यो। म गोठा जाने बेलामा गिरो टमाटर राख्ने भए खोइमा बिहा बेला सँग कोकाकर कोकर कोटे बेला पनि त्यो सरको खल्तीमा दिनमा तिनवटा चारवटा ल्याएर त म गरेको यो।
एउटा दुईवटा
यो कोर्ने कोर्ने बिर बिउरिएर गएर
तपाईँ एक्लै जाने बेला आएको
त्यसले पनि त्यहाँ हुने बेला दुईचोटि हुन्छ धेरै नै त्यो पनि यही मिल्छ धेरै। चाहियो आउनु चाहियो आउने
हुँदैन मलाई। यसरी कप पाल्नु कसले धेरै सक्छ ल
मलाई पुग्यो सक्दैन मलाई।
ल यति छिटो न ल यति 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 ल
म एउटा एउटा खान चाहिँ ल
फेरि यतिकै यति पक्रेर चारवटा ल चार छिटो चारवटा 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 एउटा ल
ल ल बढी भइसक्यो मेरो पेटमा।
ल कस्तो लिन न।
मलाई पुग्यो पुग्यो।
ए माया गरेर ऊ त्यो चलिरहेको नाचिरहेको
त्यो चाहिँ मिठ लाग्यो कि खुर्सानी
मासु दिएको त
अलि प्यार
पुग्यो मलाई त है। अब
यत्रो विधि एक दिदी हो सकेको हामी तिनजनाले
त्यही त पुग्यो भने त अब
सक्दैन नि, पुग्दैन त अब।
कुखुराको कलेजो जस्तो लागेर त चाहिँ। ए
डक्टर
मान्छे यत्रो भात एकजना झन् यति हामीले नभ्याएको
ए
त्यो त फिल्ममा पो भ्याएको त
के गरौँ भने
अनि त्यो मुकबाङ गर्नेहरू पनि के
अनि
बाफ्रे प्रमाण रहेछ हेरेर बसिरहने।
मान्छे अनि के अटो ल्यायो क्या तानेर भन्नाले तिनीहरू काब्रोमा लाउन होला।
तर दिनुपर्ने भनेर
आज के भयो?
बुधबार हो क्या, कति बिहिबार।
यता आऊ त।
ए उता पुत हेरेमा
यो त हेरेर यताबाट छलेर भयो।
मैले देखेन त, बोलाउँथेँ मैले।
ट्यान टडान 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 खाना होइन हात त मर्छ।
यो खाना अहिले
नगलाई ने ए ओए नगलाई ने ल याने लैजाउने भयो।
बन्द गर, बन्द। यो खाऊ ल,
बन्द खाना हो बन्द।
त्यो खाना भनेर बोलाउनु खोजेको थिएँ मैले, उतापट्टि बोलाइहाल्यो भनेर म बोलाएर बसिरहेको थिएँ। अब देख्यो भने बोलाउनु भनेको मान्छे सिधै लागेको है।
त्यो गर्मीको औषधि हुन्छ, खा अलिकति भयो।
भत्ताको बारेमा कुरा गर्नुभएको छ।
ए ल ल ल, अहिले त्यो कुरा छोडिदियो।
मम्मीको
अब यो चाहिँ खाऊ अलिकति भयो।
खोइ
बस
भात त खान मन लाग्छ मलाई।
भात रे
भात खानु त्यही भएर
होइन, यसले भात रुचाउँछ नि।
भात रुचाउँछ, गर्मीको औषधि भएर त भात रुचाएको त। ए बन्द गर न, कति व्यस्त भयो।
अनि त्यत्रो अचार सिकिसक्यो, तँलाई कुर्दै कुर्दै
बक बक आधा नि झिम्मी खाने
ऊ तँलाई देख्ने बित्तिकै मैले फेरि पनि बोलाउनु पर्ला भन्नु मान्छे उता गइहाल्यो। त्यही भएर चुप लगाएर बसिरहेको थियो।
खाना चाहिँ यो खायो भने खाना रुच्छ क्या, गर्मीको कारण हो नि त। तिमीहरू आँसुहरूले खान्छ खाँदैन?
अस्तिको बलमा छ खोइ
है,
खाने भए अलिकति पछि त्यति बेला किन
के त
खायो भने फेरि यहीँ आउने।
खायो भने फेरि अनि पुग्ला।
ए कहाँ पुग्नु आउँछ त
खाएन भने त पुङ्ला आउँछ।
तिमीले खाउ न,
तिमीले भनेर खानु खाइहाल्छ नि। के
कसो गर्नु हो मैले
दानामा हालेर ल्याउँछ नि।
जिम्ली लाइन्थ्यो
धेरै बनाएको भने यति यति एक बडो बनायो भने चाख्ने मात्रै हो।
यसो बुढा
त्यो मिठो है, कसले बनायो है?
बाक्लो चाहिँ
मैले
अब मैले अचम्म भयो सोधिरहेको।
मक्क भयो मक्क तेरो मम्मी अर्को आइसक्यो।
अनि बाबाले सोध्नु भयो भाइ
ल खा होइन केरा
के खोज्न आएर होला यो? के यहाँ उहाँ कुखुरो
यो के जहिले
काले
कलेज जस्तो भइरहेछ खा।
खायो पुग्दैन है।
खाइदियो
त्यो हाम्रो यो एउटा बोर्डमा पनि छैन मम्मी यस्तो यो केरा।
त्यो छिटो छैन कि
खाइदे खाइदे। ऊ त्यसो
मान्छे त खेपालोहरू जङ्गल गएर आएको त
बस्ने कुरो एउटा लिएको भए हुन्थ्यो नि,
काङ्ग्रोलाई
साँग्रो लिएको भोलि पर्सि अनि चोरी चोरी खानुपर्छ नि त। उसको के अरे त्यो चौधी खेल्नुपर्छ नि।
हजुर,
हुन्छ हुन्छ छोरी
चौथी भनेको कहिले त
कस्तो रहेछ छोरा यो? कसले पाएको यो? के खाएर है?
बेचेर बनायो।
के थाहा अनि थाहा छैन।
ढ्याम ढ्याम बिर्सिन्छ अहिले।
अगाडि बसिरहेको कुकम्यान है,
त्यही त
खाएपछि ठुलो मम्मीको भन्नु पऱ्यो नि, ठुलो मम्मी बोलाएर खुवाएपछि
कस्तो मान्छे रहेछ यार, के खाएर
झन् पालै पा सबैलाई सोध्नु भएर क्या मम्मीले
मक्ख भएर मान्छे पुरा नाक फुलेर यत्रो भएर त ठुलो मम्मीको ऊ
त्यो होइन
हात हाल्छ
हाम्रो अभिषेकले कति ज्ञानी हेर्दै थियो। कसले पायो यो?
पहिले ठुलो मम्मीले भन्थ्यो, आया ठुलो बाउले रहेछ भने के हुन्थ्यो?
केही पनि अब थाहै छैन है, मान्छेले थाहै छैन, त्यसले देखाएको छ।
हिजो ठुलो अनि आउँदा
फ्याटो त्यसले त कति भमा नि मेरो अभिषेक
उयो उसमा चिसो पानी थाप्थ्यो नि एउटा बोतलमा।
यो चाहिँ मेरो सुरा होइन क्या, को थाहा के थाहा भन्दै हाल्यो है।
मेरो सुर होइन
तेरो सुरुवाल होइन रे,
मेरो सुरा होइन रहेछ यो चाहिँ। ठुलो भन्छ कि भनेर कसले पकाएको सुकुरा भनेर के थाहा भनिहाल्यो। म त
बोल्दिनँ कि
बोल्दिनँ के अब सुकुरासँगै। ल निकाल, मैले
यो कल सेक्नुपर्छ।
सुन्नु पर्दैन। बुझेन मैले, बुझाइदे कसैले भन। बाबाले
ल
कहाँको पानी ल्याएको? यो धाराको पानी हालिदियो भनेको चिसो छ भनेको त्यो उसको च्याङ्गीको थाहा बिराएको छु है।
त्यही तातो तातो भयो। किन हाल्छ? ए तातो होइन,
यहाँ हालेर के हुन्छ त? पानी तातो छैन, चिसो पानी थाप्दैन,
खै भाइ
दुई तिन बजा आएको उयो
यिनीहरू सबै थापेर राख्यो, चिसो पानी टक्क थापेर राख्ने, भित्र यतापट्टि भित्र चाट त्यति पनि पुगेन भने उ माथि
के खानु रहेछ चार्न ल्याएर मलाई त के रहेछ त?
कहाँ के त हेरिहाल्छ यसले चाहिँ, के त भनेको यतापट्टि
के छ त मैले भयो
ए
के रहेछ ए भनेर।
उयो भन्नु भएन।
अनि त्यो त के मासतिर हेर्ने अब
त्यही झुमेर आयो यो। त्यो पनि यति मिठो, अचार पनि यति मिठो भयो। उयो बोतलमा छ
चिसो त
अहिले पनि आज मैले सोधेँ न्यामा हामा।
अझसम्म सकेन नि।
15-16 पुग्छ,
यो जमानामा नि
15-16 भने कि अन्तिम भने
15-16 सिकिन्छ भनेको त्यहाँदेखि चाहिँ बाउछोरा
फेरि बौसरो कुरो नगरे।
लाउडे बाउछोरा कुरो नगर्ने।
खाऊ है ओ
बिन्दास
पानीपुरी होइन यो, यो पुरी यहाँ पानी होइन
हो।
यहाँ त भित्र हालिन्छ पानी भित्र हालिन्छ यो चाहिँ
अनि पानीपुरी अचार के भित्र भित्र भने के त?
पानी पिएर पानी पिरी भित्र हाल्छ अरे मम्मीले।
पानीको त भित्री भित्री हालिन्छ भने
पानीपुरीको अचार।
भित्र हालिन्छ हो यो चाहिँ।
कहाँ कहाँभित्र?
पानीपुरीको पहिला खाँदैन कि यस्तो पुरीभित्र चाहिँ अनि यो खाँदैन पछि पानी हाल्ने त हो नि, अमिलो पानी।
पानी पिर अरे पुरी भित्र आउनु न। हामीले किन डराउनु भएर तपाईँ चाहिँ?
सित्ताउनुलाई बनाएको चाहिँ नसिताइकन राख्नु। ल ठिक छ, छोराहरूले खाइदिनु भयो, आइदिनु भयो बोलाउँदाखेरि छोराहरूलाई धेरै धेरै धन्यवाद। गरिब महिनामा ठुलमामीले खोजेर ल्याएको गिट्ठा ठुलमामीले नै पकाएर खुवाइदियो, ठुलमामीलाई पनि धन्यवाद। अब चाहिँ पेट चाहिँ इस्मिस भयो। पुरी टोइलेटमा कहाँ अचार पुग्यो तिमीलाई?
अब